मूलबासी मङ्गोलको शताब्दी र 30औं विश्व मूलबासी दिवसका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रतीक्षा बहिनी र यस जिल्लामा सहकार्य गर्दै मलाई हात र हात साथमा साथ दिँदै अघि बढ्न हुने सहकर्मी मित्रहरू, यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर जिल्लाको तर्फबाट स्वीकार्नुहोला जुझारु मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। हस् त, जय मङ्गोल। आजको यस प्रमुख अतिथिले विभिन्न काल समयमा विभिन्न समय अवधिमा गर्नुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएका भुक्तामानहरू, उहाँले गर्नुभएका यहाँका 80% मूलवासी मङ्गोलहरूलाई दिनुपर्ने कुराहरूलाई मध्यनजर गर्दै आज विश्व 30औं मूलबासी दिवसमा मान्न पाउँदाखेरि ललितपुर जिल्लाले 29औं मूलबासी दिवस मान्दै अझ 30औं मूलबासी दिवस मान्न पाउँदाखेरि मलाई गर्व महसुस गर्न पाएको छौँ। त्योभन्दा अगाडि यो विचार र यो सिद्धान्त बिल्कुलै हामीले नबुझेको कारणले गर्दा अर्काको घरमा हरी र गोठालो भएको कारणले गर्दाखेरि हामी आदिवासी जनजाति भएको कारणले गर्दाखेरि विभिन्न काल समयमा त्यही काल समयमा बितेको कारणले गर्दाखेरि हामीले यो आवासहरू हामी कहौँ, हामी मान्छे हो कि पशुको दर्जामा राखेका छौँ भन्ने कुराहरू नबुझेको कारणले गर्दाखेरि यो अवस्थामा आउँदाखेरि मात्रै महामानव डाक्टर गोपाल गुरुङले र ललितपुरको जिल्ला अधिवेशन भए ताका मात्रै हामी मूलवासी रहेछौँ। यो देशमा चाहिँ हामी यो देशको माटो ढुङ्गा माटो खोला नाला पहाड पर्वतहरूसँग चाहिँ यहाँको सम्बन्ध भएको व्यक्ति चाहिँ हामी यहाँको रैथाने रहेछौँ भन्ने कुराहरू चाहिँ बुझिसकेपछि आजका प्रमुख अतिथिले पनि विशेष रूपमा उहाँले यो विषयमा प्रस्ट्याइसक्नु भएको छ र अबका दिनहरूमा पनि यो ललितपुर जिल्लाको कुना कान्द्रामा गएर हामी जस्तै व्यक्तिहरूले, तपाईँ हामी जस्तै व्यक्तिहरूले पनि यो बुझाउन सक्नुपर्छ र नबुझेकोलाई बुझाउँदै अघि बढ्नुपर्छ भन्दै चुनाव चिन्ह पुठाको भालेमा मतदान गर्नका निम्ति, आफ्नो अस्तित्व कायम गर्नका लागि, आफ्नो अधिकार कायम गर्नका लागि यो सिद्धान्त महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको नेपाली राजनीतिमा अधिक सच्चाइ र 3-4वटा पुस्तकहरू चाहिँ हामी आफैले पहिला पढिसकेपछि र हामीभन्दा पछिका जेनेरेसनहरूले यो बुझाउँदै जाने क्रममा जब आफ्नो अस्तित्व र आफ्नो अधिकार के हो, आफू मान्छेको दर्जामा बन्नका लागि हामी मङ्गोल वर्णको भइसकेपछि पनि यो मङ्गोलले गर्नुपर्ने कुराहरू, हामी यो मङ्गोल भन्नेको कहाँबाट उत्पत्ति भएको, कसरी उत्पत्ति भएको, देशमा चाहिँ कति चाहिँ रेसको मान्छे चाहिँ उत्पत्ति भएको कुराहरूलाई प्रस्ट्याउनु पर्ने हुन्छ। त्यो प्रस्ट्याइसकेपछि बल्ल चाहिँ हाम्रो मान्छेले यो कुराहरू बुझिसकेपछि मात्रै महामानव डाक्टर गोपाल गुरुङले यो भाले चिन्ह साँच्चीकै दुईटा महत्त्वपूर्णको कुरामा हाम्रो प्रमुख अतिथिले प्रस्ट्याइसक्नुभएको एउटा समयको सुधार र एउटा चाहिँ मेलमिलापको चाहिँ भावनाले चाहिँ राख्नुभएको रहेछ। त्यसै क्रममा हामी आगामी दिनमा चाहिँ कुनै पनि कार्यक्रमहरूमा बुझाउने क्रममा र कमी कमजोरी भएको ठाउँमा अब ललितपुरले जुनसुकै कार्यक्रममा पनि अब सहभागी लिने क्रममा र दिने क्रममा पनि कुनै पनि कन्जुसाइ नगरिकन समयलाई थाती राख्दै र तपाईँहरूको व्यस्तताका समयहरूलाई पनि महत्त्वपूर्ण समयहरू प्रमुख अतिथिबाट सुनिसक्नुभयो।
का लागि धैर्य धारण गरेर बसिदिनु भएकोमा आफ्नो महत्त्वपूर्ण भनाइहरूलाई सुनिदिनु भयो, बुझिदिनु भयो। तपाईँहरूले बुझेका कुराहरू र जानेका कुराहरू चाहिँ तपाईँहरूको इष्टमित्र आफन्तजनहरूलाई पनि यो कुराहरू बुझाउनु पर्ने हुन्छ। बुझाइसकेपछि मात्रै यो दिनमा चाहिँ हामी मङ्गोल रहेछौँ, मङ्गोलले चाहिँ आफ्नो अस्तित्व कायम गर्नका लागि, आफ्नो अधिकार कायम गर्नका लागि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन खडा भएको रहेछ भन्ने कुराहरू तपाईँ हाम्रो आफन्तजनहरूलाई पुर्याइसकेपछि बुझाउनुपर्छ। बुझाइसकेपछि मात्रै अनि मात्रै कुर्खाको भालेमा भोट चिन्हमा चाहिँ मतदान गर्नेछन्। अनि मात्रै हामीले पाउने, हामीले गुमाएका अधिकारहरू हामीले गुमाइसके, हाम्रो पुर्खाहरूले चाहिँ रगतको खोलाहरू बगाइसकेका छन् आफ्नो सन्तानका लागि, आफ्नो चाहिँ भावी पिँढीका लागि चाहिँ हामी यो गर्छौँ लाला लतनमा दिएर विभिन्न परिपाटीका लागि चाहिँ केही पाउनका निम्ति, एक छाक खानाका लागि निम्ति चाहिँ उहाँले चाहिँ लडेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले यो बाटो हिँड्दा चाहिँ दुर्घटना हुन्छन् र यो बाटो हिँड्दा चाहिँ सही गन्तव्यमा पुग्छन्, तर ढिला होला, नातिकन चाहिँ अघि बढ्नु होला भन्दै उहाँले सिकाउनु भएको दर्शनलाई हामीले अघि सार्दै चाहिँ हाम्रो ललितपुर जिल्लालाई चाहिँ मङ्गलमय बनाउनुपर्छ भन्ने प्रतिज्ञा गर्दै र आफ्नो दुई शब्द र आजको सभा चाहिँ यहाँ चाहिँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। हस् त, जय मङ्गोल।